Millennium Watch makes you punctual.
TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushiko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, insuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै। Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै। उपचार खर्च सजिलै टर्छ, Shikhar Insurance, Happy Insurance. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। महालक्ष्मी पेन्ट, अब रङ्गिने छ नेपाल। धारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु। Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति। Voting partner Prabhu Pay, wallet अब मोबाइलमा। Promoted by AD Release. Wardrobe partner Sri Raj Tailors. Makeup partner Divan Unisex Salon. Technical collaboration Sunbee. Digital partner OSR Digital. World tour managed by Destination Education and Visa Services. Fly with confidence. Exclusively on Kantipur TV HD and Radio Kantipur.
यहाँहरूलाई स्वागत छ र साथसाथै बधाई पनि छ। फिजिकल यो राउन्ड छ नि, यो चाहिँ तपाईँहरूले एकदम मेहनत गर्नुपर्छ, सक्दो कोसिस चाहिँ यही गर्नुहोस्। जति राम्रो आफूले देखाउन सक्नुहुन्छ ट्यालेन्ट देखाउनुहोस्, बरु पछि 24वटामा विचार गर्न सकिन्छ, त्यो 24जना त हो नि।
Welcome to Comedy Champion Season 2. हामी जजेस भन्दा पनि हामी तपाईँहरूको मोटिभेटर हौँ, होइन? सो तपाईँहरूले आफ्नो साथीभाइ फ्यामिलीजलाई जसरी जोक सुनाउनुहुन्थ्यो र जसरी उहाँहरूले मोटिभेट गरेर तपाईँहरू यहाँसम्म आइपुग्नुभयो, त्यही मोटिभेसनका साथमा तपाईँहरू हाम्रो अगाडि आएर कुनै पनि नर्भसनेस नभइकन हुन्छ नि, आफूले जे कन्टेन्ट लिएर आउनु भएको छ त्यो चाहिँ एकदम इजिली प्रेजेन्टेसन दिनुहोस् भन्ने हामीले चाहिँ होप गरेका छौँ र यहाँलाई एकदम धेरै good wishes. See you at the theatre.
तपाईँलाई शुभकामना छ र यो कमेडीको महासागर हो, महासागरमा जसले पौडिन सक्यो त्यो पारी तर्छ। म तपाईँको अनुहारमा भोलिको नेपालको कमेडी च्याम्पियन सिजन 2 को विनर देख्दैछु सबैको अनुहारमा। सबैलाई बधाई छ।
भन्नै पर्ने कुरा चाहिँ के हो भनेदेखि तपाईँहरू यसरी धेरै लाइटहरू बालिएको छ त्यहाँभित्र, धेरै क्यामेराहरू छ होइन, त्यो भएर तपाईँलाई अलिकति अत्यास लाग्न सक्छ, तर त्यो अत्यास लाग्यो भने 25 लाख सम्झिनु, त्यो पनि हराउँछ।
Hi, welcome to day 2. Energy high छ, लो छ, के छ मनोज सर?
एकदम हाई छ। हामी हिजोभन्दा आज अलिक बढी उत्साहित भएका छौँ।
प्रदीप सर?
म त घटाउने वाला छु, म इनर्जी त यति हाई भएको छ मेरो आज त घटाउने हो।
रिचुदी, हामी खास एकदम शुभ समाचार सुन्न उत्साहित थियौँ होइन, यत्रो महिना घर बसेपछि त केही एकदम
शुभ समाचार मनोज दाइले सुनाइदिनु भयो नि त मेरो सट्टा।
मिलाएर। राइट, हजुरको साइडबाट पनि सुन्न उत्साहित थियौँ हामी।
हुन्छ, सिजन 3 ल।
ए, कुर्नुपर्ने भयो। सन्तोष सर, हिजो डे 1मा हामीले करिब करिब 40 जनाको अडिसन हेऱ्यौँ, एकजनाले गोल्डन की पनि हात पार्न सफल हुनुभयो। के देखिरहनु भएको छ सिजन 1 र सिजन 2 को अडिसन राउन्डमा भिन्नता?
पहिलाको सिजन 1ले गर्दाखेरि धेरै प्लस पोइन्ट भएको छ, मतलब कस्तो कस्तो खालले बनाउनु पर्छ भन्ने कुरो धेरैले बुझिसक्नु भएको छ।
हजुर, गोल्डन कीहरू पनि अलि धेरै नै बाँकी छ नि त्यतातिर है।
गोल्डन की दिनलाई मात्र दिने होइन, सो त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै वर्थ it नै हुनुपर्छ जस्तो लाग्छ। टप 24 भनेको that's it हुन्छ नि। सो त्यो कारणले पनि हामी एकदम धैर्य धारण गरेर एकदमै सल्लाह गरेर दिने कि नदिने कन्जुसाइ नै गरे हो हामीले।
हामी कन्जुसाइ गरिरहेछौँ त्यसमा, त्यसै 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 हतपत त्यो पाउनेवाला छैन।
Okay.
त्यो लान्ठाङ लुन्ठुङ हँसाएर पाउँदैन, गजब भित्रै आन्द्रा भुँडी नै निस्किने हाँस्नु पऱ्यो अनि दिन पनि।
Well, let's hope हाम्रो नयाँ कन्टेस्टेन्टहरूले यहाँहरूको एक्सपेक्टेसन मिट गर्नुहुन्छ। Shall we start that journey आज?
sure,
Yes.
All
Yeah, we shall.
हुन्छ हुन्छ, अवश्य अवश्य।
right, let's get started.
Shall we shall, we shall.
We shall.
All right, let's get started. Comedy Champion Season 2 Audition Day 2.
मेरो नाम चाहिँ विकास। अनि घरमा एउटा दाइ छ, दाइको नाम चाहिँ निकास। अनि एउटा दिदी छ, दिदीको नाम चाहिँ समृद्धि। मलाई त लाग्छ हाम्रो देशमा विकास, निकास अनि समृद्धि पाएको भनेको मेरा बाबुआमाले मात्र हुन् के।
हो।
त्यही भएर मेरा बाउ पनि सन्तोक छन्, नाम पनि सन्तोष नै हो के।
Like it.
ए
ए
साँच्चै भने है फेरि।
विद्या
तर सन्तोष भएपछि त पन्त हुनु नि। मेरो बा अर्याल कताड भयो क्या, हाँस्यो हाँसै गर्छन् भनेको जति बेला नि।
पछि बुझेर ल्यायो
बालाई हानो नमिठो पो नातिले।
अनि मेरो चाहिँ नामै विकास छ, मैले चाहिँ अब जिन्दगीमा केही गर्नुपर्छ, केही नयाँ गर्नुपर्छ जस्तो लाग्थ्यो।
घरिको नि उनीहरूले
अनि दिनदिनै उठेर केही नयाँ गर्छु नयाँ गर्छु भनेर अगाडि बढिरहेको थिएँ क्या सर। अनि यसो बुझ्दै गएको त नेताहरूले मलाई नै गर्छु भन्दै हिँड्दा रहेछन्। अस्ति प्रधानमन्त्रीज्यूले के भन्नुभयो, हामीले विकास गर्छौँ भनेपछि गर्छौँ। ए बाबा जबरजस्ती गर्नु पाइन्छ, हामीले विकास गर्छौँ भनेपछि गर्छौँ। कस्तो डर लाग्ने, के गर्छन् होला, कस्तो संविधान लाज लाग्ने, विकास गर्छु विकास गर्छु। अनि अहिले कोरोना बेला छ होइन, कोरोनाले धेरै चिज सिकायो, मुखमा कट्टु हातमा रौसी दल्न कोरोनाले सिकायो। मेरो बाले मलाई के भन्थे सानो हुँदा, हेरै बाबु ठुलो भएर चाहिँ रक्सी नछु है कहिले नि, खानेकुरा त गर्दै नगर, रक्सी नछु। अहिले बा म कतै बाहिरबाट घर जानुपर्छ, हातमा रौसी लिएर छिस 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 गर्दै बसिरहेको हुन्छन् कि मलाई नै होइन। अनि भनिन्छ नि कलाकार भनेका त राष्ट्रका गहना हुन्। अब गहना भनेर मैले रिचा दिदीलाई कता भिरेर हिँड्ने के।
हो का?
हो त,
अनि ल गहना हुन त ठिकै छ, भिर्न मिलेन होइन। अनि कलाकारलाई माया गर्नुपर्छ। अब मैले रिचा दिदीलाई माया गर्न लाग्यो भने त फेरि भिनाजुले मार्नु होला नि होइन।
मार्नुहुन्न, माया गर्नु पाइन्छ।
अनि हाम्रो गाउँघरतिर के हुन्छ, के गर्छ भन्ने थाहा भइरहेको हुन्छ, त्यही पनि प्रश्न गरिरहेको हुन्छन् के। एक दिन म कपाल जिङ्रिङ्ग लिएर कपाल काट्ने ठाउँमा गएर बसिरहेको थिएँ। उता एउटा छिमेकी आन्टी आएर के भन्नुभयो, ओहो बाबु कता हो कपाल काट्न आएको? होइन आन्टी हेर्नु न, कान पनि कस्तो लामो लामो भयो, नाक पनि कस्तो चुच्चो चुच्चो भयो, थोरै छोटाम कि भनेर आएको। भन्न त भएन। अनि गाउँघरतिर डेटिङ बस्यो भने के गर्छन्, त्यही आन्टीहरूले देखिहाल्छ क्या फेरि। अनि के भन्छन्, त्यहाँ दुईजना डेटिङ बसिरहेछन्, ओहो माइली हेर्न त्यहाँ दुईजना नारिएका, हेर त हेर त हेर त, ए आमा नि हेर त मुखै जोडेका। ल पर्या आन्टी, मुख नजोडेर के हात जोडेर नमस्कार गर्छन् त? के हात जोडेर नमस्कार बेबी, हाम्रो त कस्तो लभ पर्यो, मैले त कहिले सोचेको पनि थिइनँ बे। कस कस नमस्कार।
ल्यायो ल्यायो।
अनि त्यहाँपछि फेरि त्यही आन्टीहरू नै हुन्छन् क्या फेरि गाडीमा भाडा तिर्ने बेलामा क्या डिस्कस चलिरहेको हुन्छ क्या, एउटै ठाउँको दुई तिनजना आन्टीहरू भयो भने खलासी दाइ भाडा माग्दै आउँछ होइन। अनि आन्टीहरू दुई तिनजना हुन्छ नि त, ओहो माइली म दिन्छु है भाडा त, साइली पनि के बोलेको म दिइहाल्छु नि भाडा त। खलासी कन्फ्युज भयो, यति झगडा गर्छन् नि ती आन्टीहरू, खलासी कन्फ्युज भइरहेछ कि मैले मागिरहेको छु चाहिँ के। गाउँबाट अब 10 कक्षा पास गरेपछि +2 को लागि चाहिँ पोखरा आएको थिएँ कि सर। अनि पोखरा आएपछि अब केही थाहा थिएन नि त सुरु सुरुमा त होइन, स्याउजाडा आएको, हजुर स्याउजाडा हो के अरे नि।
स्याङजाडा हो।
अनि यसो लेफ्ट साइड लेफ्ट साइड भन्ने सुनेको थिएँ कि मैले होइन। अनि कता जाने भनेर अनि यसो लेफ्ट साइड यसो साँझतिर गएँ। अनि कस्तो जाने बित्तिकै कस्तो पेट कट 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 काट्यो जस्तो भयो कि। अनि यताउता हेरेको एउटा पाइखाना देखेँ, अनि फ्याट्ट आनन्दले बसेँ कि है। अनि निक्लेर अब निस्किनु पऱ्यो भनेर निस्किरहेको थिएँ। अनि ठ्याक्क भित्तामा लेखेको देखेँ कि पिसाब फेरेको रु 5, दिशा गरेको रु 10। अनि यसो गोजीमा पैसा छामेर दिनु पऱ्यो भनेको पैसा हाल्नै बिर्सेछु है। अनि के गरौँ कसो गरौँ भइरह्यो कि मलाई। अनि 5 रुपियाँ रहेछ के अरे आन्टीलाई पिसाब फेरेको भनेर दिनु पऱ्यो भने, अँ दिदी लौनु मैले चाहिँ पिसाब फेरेको भनेर दिएँ है। आन्टी त कडा हुनुहुन्न रहेछ, अँ बाउ भर्खर ताजा ताजा गनाइरह दिशा गरेर पिसाब फेरेको भने ढाँट्ने भनेर चिल्लाउनु लाउनु भयो है। यताउताको मान्छेहरू जम्मा हुनुलाई। अनि म चाहिँ त्यहाँबाट भागेँ के।
अनि बेलुका गएर यसो फेसबुकमा न्युज हेरेको, न्युजमा आइदिरहेको त्यो न्युज, हेर्नुहोस् त पोखराको लेक साइडमा हगाहगीमा विवाद, के विकासले हगेकै हुन् त भनेर न्युजमा आइरहेको छ है। पुरा भिडियोको लागि लिङ्क थिच्नुहोस्। अनि भिडियोमा हेरेको, नमस्कार दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ हामी घटनास्थलमा आइसकेका छौँ।
अहिलेसम्म गनाइरहेको।
दर्शकबिन हेर्नुहोस् त यी दिदीलाई, आजकलका युवकहरू कस्ता कस्ता हुन्छन् है, हगेर पिसाब फेरेको भनी भागेछन् एउटा युवक, हेर्नुहोस् त दर्शकबिन। अनि अर्को न्युज च्यानलले के हालिदिरहेछ फेरि, अनि अर्को न्युज च्यानलले के हालिदिरहेछ,
हगुवा मरा।
नमस्कार दर्शकबिन, हेर्नुहोस् त यी दिदीलाई, कस्ता कस्ता युवक हुन्छन् है आजकल, कसरी ठगेर गएछ नि त्यो मोरोले।
भाग्य भाग्य भाग्य
अझै पनि गनाइरहेको छ दर्शकबिन, अझै पनि गनाइरहेको छ दर्शकबिन,
दाइ अरब हाने ल।
अझै पनि गनाइरहेको छ दर्शकबिन। तपाईँले सुन्न सक्नुहुन्छ, ए सरी सुन्न सक्नुहुन्छ मैले भनेको, त्यसलाई थाहा हुन्न क्या, आफ्नो क्यामराम्यानले पादिसक्यो कि त्यहाँ।
अरब आयो भाइ ल।
मलाई त अब एक महिनासम्म टोइलेटै नआउला त यार।
त्यही भन।
किन बढ्दैछ ढुक ढुकी मुटुको?
पोहोरको जस्तै टप फोरमा पर्ने मन हो।
भनेपछि सायरी मुक्तक लेख्नुहुन्छ?
सायरी मुक्तक भन्दा नि अब मिमिक्री अलिअलि
ओके, एउटा मिमिक्री पनि सुन्छौँ यति बेला।
चाहिने यो नखाऊ भनी दिनभरिको शिकार, चाहिँ खाऊ भनी आफ्नै बाउको कान्छो बाउको अनुहार भरि अझै परेको छ हेर्नुहोस् है। कमेडी सिजन पनि मलाई त्यस्तै भयो, सिजन 2 पनि त्यस्तै होला जस्तो चाहिँ लागिरहेछ मलाई। कम्तीमा तपाईँको स्थान पाउन पाए पुग्छ है।
सन्तोष बाबु, योभन्दा पहिला के के गरेको छ अरे?
म क्यारिकेचर गरेको छु सर अलिअलि, स्क्रिप्ट राइटर अलिअलि हो, अनि सिरियलहरू खेलेको छु अलिअलि, सानो सानो सिरियलहरू।
स्क्रिप्ट राइटर के को? ए स्क्रिप्ट राइटरमा के कस्तो कस्तो लेखे स्क्रिप्ट?
म डकुमेन्ट्री लेख्छु सर।
डकुमेन्ट्री, त्यसको स्क्रिप्ट त झन् गाह्रो नि। के गरेर आउनु भएको छ त आज?
आज घुसको बारेमा थोरै भन्नु
वाउ, ल
घुसको बारेमा?
हजुर सर।
समय सान्दर्भिक।
ल गो अहेड।
सर म घुसिया होइन क्या, तर मलाई घुसिया बनाइयो होला, घुस पछाडि पछाडि आउँदैछ, म पनि त घुससँग अगाडि अगाडि भागिरहेको छु। अब बाटै गोलो पऱ्यो त मेरो के दोष? घुस भन्ने शब्द मलाई मनै पर्दैन सर, तर नेपालमा भाइरल भइरहेछ। तर नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने घुस भाइरल हुनु एकदम राम्रो हो सर। यत्रो भाइरल भएर पनि नो एटिच्युड, धनी गरिब भन्दैन, जातभात भन्दैन, सानो ठुलो भन्दैन, मैले कहिल्यै सुनेको छैन। छ्या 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 कति काले हो, योसँग के घुस खानु, कोहीले भन्दैन सर।
नाइस।
Very nice.
मलाई यस्तो लाग्छ कि सरकारी कार्यालयमा पनि घुस मिलिरहेछ सर। सरकारी कार्यालयमा मैले आजसम्म घुस खायो भनेर सुनेकै छैन। अब अरू सबै मिल्या हुन्छ, नमिल्ने भनेको त्यो एउटा सिसी क्यामेरा हो। साला त्यो सिसी क्यामेरा हेर्दो मात्र रहेछ, सुन्दैन रहेछ। एकचोटि म सानो काम लिएर सरकारी कार्यालय जाँदै थिएँ, गेटैमा घुससँग जम्का भेट भयो। मैले त देख्ने बित्तिकै चिनिहालेँ, ओहो तपाईँ त नेपालमा भाइरल भएको। घुस त एक्कासी भावुक भइरहेको। अँ भाइ तिमीहरूकै माया प्रेरणा सद्भाव उत्प्रेरणाले गर्दा म आज यो स्थानमा छु। अझै भन्छ मेरो साथ कहिले नछोड्नु है भाइ। अनि सरको बसाइ चाहिँ कहाँ छ त? अँ बसाइ त मेरो नेपालभरि नै छ। अब कामको सिलसिलामा मुख्य कार्यालय बालुवाटार, प्रदेश कार्यालय चाहिँ सिंहदरबारमा, शाखा त देशैभरि खोलेको छु, अन्तर्राष्ट्रिय स्तरमा पनि गरेको छु। यस्तो भन्यो। अनि अब सोध्नु पऱ्यो नि त मैले, काम कसरी सञ्चालन भएको यत्रो छ सोधेँ। काममा त मैले अब भाइ एउटै एउटै बनाइरहेको छु। अब सिलसिला विदेशबाट आएको जम्मै मुख्य कार्यालय, नेपालमा उत्पादनको ठुल्ठुलो मुख्य कार्यालय, अब रहलपहल भनेको प्रदेश कार्यालय जान्छ, अब अरू त आवश्यकता अनुसार चलाइरहेछन्। अनि यत्रो छ सफलता त होला नि त तपाईँको त। अँ नेपालमा त्यही हो, खुट्टा तानी चलाउने एकदमै छ, सकेसम्म लुकाउनै खोज्ने, देखाउन चाहँदैनन्। देखाउन नखोज्दा खोज्दै नि अम्नीको काण्ड, गोकडा र बालुवाटार जग्गाको काण्ड, गोकुल काण्ड, 33 किलो काण्ड भाइरल भइदियो, ट्रेन्डिङमै परेको छ। अहिले आएर एउटा नारायण काजी पनि ट्रेन्डिङमा परिदियो। त्यसपछि म छर्लङ्ग भएँ, यो त भाइरल होइन रहेछ, भाइरस पो रहेछ। त्यतिखेर लाग्यो कि घुससँग संलग्न भएको म मात्रै हो। तर मेरो अहमता धेरै दिन टिकेन। मलाई घुस काण्डमा एक दिन स्पष्टीकरणका लागि बोलाइयो। मैले गएर भने कि यो अख्तियारको काण्डमा के मलाई नपार्नु, घुस लेनदेनमा मैले केही गरेकै छैन। अरे भाइ भनेर हुन्छ, प्रमाण गर्नु भने त्यसको लागि 15,000 लाग्छ। घुस खाएको छैन भनेर प्रमाण पनि घुस दिनुपर्ने रहेछ। मैले मुद्दा हाल्न पनि सकिनँ क्या सर।
एउटा ग्रुपमा छिरौँ हामी, यहाँ के के गर्नुहुन्छ सोधौँ सबैजनालाई। तपाईँ श्रीमती हो, तपाईँ श्रीमान हो। श्रीमान रिसाउनु भएको छ, ठुस्किनु भएको छ, श्रीमतीले श्रीमानलाई फकाउँदा कसरी फकाउनुपर्छ?
सुन्नु न, हामी सपिङ जाऊँ न।
कहिले राख्न दिएको पैसा सपिङ गर्न?
मेरो बाआमाले दिएको पैसा छ त, सुन चाँदी कति लिएर आएको थिएँ मैले माइतबाट आउँदा।
दाइजोमा त्यो सेकेन्ड ह्यान्डको बाइक दिइरहेको छ, त्यो स्प्लेन्डर के को दाइजो नि त्यो? अब
तपाईँ साइकल चढेर हिँडे पनि नबिर्सिनु के, मेरो बाबाले दिएरै तपाईँले चलाउन पाएको हो त्यो बाइक पनि।
त्यो यस्तो कबाडी छोरी भेटाएपछि त अब त्यो स्प्लेन्डर दिइहाल्छ नि अब त्यो।
अब श्रीमतीजी रिसाउनु भयो, श्रीमानले फकाउनुहोस् अब।
मेरो बेबी सुन न, कपाल काट्ने कैँची अनि नङ काट्ने नैनी, जीवन काट्ने कोही छैनन्, सबैले बनाउँछन् कि दिदी कि बहिनी। 20 लागिसके त्यही पनि कोही बियाफ छैन, थोप्दै नपरेर हो त्यो सिङ्गल लाइफ रक भनेर चाहिँ होइन। 1 1 जा 1, 2 1 जा 2, सबै साथी मिङ्गल छन्, म मात्र सिङ्गल छु। मेरो हुनेवाला बुढालाई लागिरहेको होला, उसको बुढी रिचा म्याम जस्तै एकदम राम्री पर्छ भनेर, आफू भने यहाँ इकु जस्तो छु। अब हाइटै नपरेर कोही केटा नपटेको हो भनौँ भने म भन्दा कस्ता डल्ली डल्ली केटीको वा अमिताभ बच्चन जत्रो लम्बु बिहा भइरहेको हुन्छ। अब थोप्दै नपरेर कोही केटा नपटेको हो भनौँ भने म भन्दा कस्ता नराम्री नराम्री केटीको उहाँ प्रदीप सर जस्तो ह्यान्डसम बिहा भइरहेको हुन्छ। अब ममा नै केटीमा हुनुपर्ने गुण नभएको हो कि भनेर चेक गराउनु गएको, सबै नर्मल छ।
चाँडो चाँडो बिहे गरेँ मैले।
अब जुत्ता किन्दा के हुन्छ, एउटासँग अर्को जोडी दिन्छ, मोजाको पनि जोडी दिन्छ। आकाशमा हेरौँ है, चराहरू पुरा जोडी जोडी बनाएर उडिरहेका हुन्छन्, जोडी त माथिबाट भगवान्ले बनाएर खसालेको हुन्छ भन्छन् है। मेरो वालालाई चाहिँ खसाल्दा फेरि राप्तीले लग्यो कि है, बागमतीले डुबाए, अझसम्म अत्तो पछाडि। यो चाहिँ जनहितमा जारी बिहा भएको केटीहरूको लागि है। बिहासँग घुम्दा अलिक बिस्तारै घुम्नु होला, नत्र रिङ्गटै लाग्न सक्छ, त्यसपछि टाउको दुख्न सक्छ, त्यसपछि वाकवाकी आउन सक्छ, त्यसपछि ठुलो दुर्घटना घट्न सक्छ। त्यसैले सुरुमै सचेत रहौँ, दुर्घटनाबाट बचाउँ। पहिला आफू काबुल भौँ, त्यसपछि सिङ्गल भयो नि मिङ्गल भयो नि बाल्लै फरेर जल्नेको मन जलेकै छ, सिङ्गल लाइफ चलेकै छ। जय हनुमान।
दाइले एकदम ठुलो स्वरमा करोड
ल जे होस्, तिम्रो कन्फिडेन्स चाहिँ एकदम राम्रो छ क्या।
सिङ्गल लाइफ बाँच्नलाई
दामी।
तिमीले कन्टेन्ट त त्यति राम्रो ल्याउन सकेनौ है, तर तिमीमा कन्फिडेन्स जुन आफ्नो कन्फिडेन्स छ नि, तिमीले जुन गर्छु भन्ने चाहिँ that's very good, keep it up है त।
Thank you sir.
Chance पाए पनि गर्छ नि।
गर्छ।
नेपाली हो नि।
सुरु गरौँ म आफूले लेखेको।
गुड।
झ्याप्प मनोज सरको कुरा सम्झेँ के, रिसर्च गरेर लेख्नुपर्छ। संविधानका पानाहरू पल्टाउन थालेँ, धारा उपधारामा खोज्न थालेँ, धारामा त महिला बाहेक देख्दै देख्दिनँ त। पछि पो थाहा भयो के संविधानमा त पुरुष अधिकार भनेर रहँदै रहेनछ। ए जसले नि भन्छन् महिला पछि परे पछि परे भनेर, ए बाबा कुन ठाउँमा परेछन् के महिला पछि? त्यही दुई चारजना केटाको बाइकको पछि परे त हुन् नि।
ए
बेला बेलामा त सर मेरो नाम अधिकार भएको भए हुन्थ्यो जस्तो लाउँछ कि, जुन केटी देख्छु खालि अधिकार चाहियो अधिकार चाहियो भनेका छन्। कस्तो सान हुन्थ्यो होला कि अधिकार चाहियो अधिकार चाहियो भनेर आन्दोलन गरेको ठाउँमा म यहीँ छु म यहीँ छु भन्दाखेरि
कति ठाउँ भ्याउने फेरि।
कुरा गरौँ अधिकारको। माइती घर छ सर, ससुराली घर देख्नु भएको छ? गाडीमा हिँड्दा महिला सिट हुन्छ के पुरुष सिट कोही देख्नु भएको छ? जुन ठाउँमा पनि लेडिज फर्स्ट लेडिज फर्स्ट भन्छन्, कुनै ठाउँमा पनि जेन्ट्स फर्स्ट जेन्ट्स फर्स्ट भनेको सुन्नु भएको छ? अझै पनि महिलाले अधिकार पाएनन् रे। पुरुषले महिला बराबर अधिकार पाएको भनेको त्यही सार्वजनिक शौचालयमा मात्रै हो के, किनकि त्यही हो के महिला र पुरुष भनेर छुट्याएको ठाउँ। अनि अर्को कुरा, महिला हेल्पलाइन नम्बर छ, पुरुष हेल्पलाइन नम्बर छ 1145 महिला हेल्पलाइन नम्बर हो भने कति महिलालाई थाहा छैन के। अन्त्यमा जसले जे भने पनि 9 महिना कोखमा राखेर कैयौँ दुःख र कष्ट सहेर यस धरतीमा जन्म दिने नारीको सृष्टि निर्माणको लागि योभन्दा ठुलो योगदान केही हुन सक्दैन। त्यसैले सम्पूर्ण नारीलाई म यहीँबाट सम्मान गर्न चाहन्छु। धन्यवाद।
महिलाहरूले पाएको अधिकारसँग चाहिँ तपाईँलाई यति धेरै लोभ रहेछ कि भगवान्ले अर्को जुनीमा तपाईँलाई मैले बनाइदिनुहोस्, त्यो सबै अधिकार पाउनुहोस् तपाईँले। शुभकामना अहिलेलाई होइन, त्यही त भनौँ।
हस् सर, धन्यवाद सर। हस्, गएँ है।
ल ल।
चस्मा नयाँ हो?
चस्मा एक वर्ष अगाडि चाहिँ नयाँ थियो।
अब हामी केही सुन्न चाहन्छौँ, जे पनि सुनाउनुहोस् तर सुनाउनुहोस्।
के सुनाउनु, म मेरो मुटुको धड्कन सुनाउँछु, एकदम धड्किरहेछ बेस।
तपाईँले डान्स गर्नु भन्यो भने ओके हामी हेर्छौँ, तर के डान्स हेर्छौँ भने तपाईँले ठ्याक्कै भनिदिउँ, फनी डान्स हेर्छौँ। तपाईँले यहाँ भएको सबैजनालाई नाचेर हँसाउनु पर्छ यति बेला।
ल म फ्लस गर्छु त।
ओके।
कैलाश कार्की, उनै कार्की,
हाम्रो कैलाश रहेछ नि त।
ओ मेरो बाबु कैलु, के गर्ने?
नमस्ते।
माथि जाडो भएर झर्या कैलाशतिर।
हजुर सर, अब च्याम्पियन मलाई माइता जस्तै लाग्छ, बेला बेला आइरहनु मन लाग्छ।
15बाट आउट भयो तिमी होइन त?
हजुर सर, 15बाट आएको थिएँ।
ओहो, वाइल्ड कार्ड पनि आएको थियो।
हजुर, वाइल्ड कार्डमा पनि आएको थिएँ, तर अब सम्भव।
के हिसाब बिग्रिएको थियो त्यहाँ? मैले अलिकति रिकल गर्न सकिनँ।
त्यहाँ सुमनले हिसाब राम्रो गर्यो के।
बिर्सिया उसले बिचमा गर्दा गर्दा बिर्सेको होइन।
हजुर, अलिकति बिर्सिएको संवाद।
ए संवाद बिर्स्यो यो टाइपको। ओके,
ल गो हेड।
मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो। मानौ कि मुना र मदनलाई माया र त्यागको बारेमा दुनियाँ थाहा छ, तर यो कुरा ऊ बेलाको मुना मदनलाई भनेको अहिलेकोलाई होइन। मदनलाई सोधे माया के हो, भन्छ माया मुगलानको मेरो श्रीमती हो, जसलाई छोडेर म स्वदेश फर्कँदै फर्कन्न। अनि त्याग नि मुना भन्छे सुरेशसँग त गाडी रहेछ, म त मदनलाई यत्रो नि पर्खिन्न। जमाना यस्तो आयो सर। अब यो आधुनिक जमानामा समृद्ध नेपालको कुरा गर्न मन लाग्यो मलाई। घरि यता घरि उता वारी अनि पारी देखाउँछ, कुकुरले पनि पुच्छर हल्लाएर आफ्नो वफादारी देखाउँछ। गाउँ गाउँमा सिंहदरबार भन्दै सहर छिर्या लुरे न लुरे नेता, नाकमुख त त्यस्तै त्यस्तै हो, टिभीमा पो पेटको भारी देखाउँछ। ऊ भन्छ यो त अलिअलि बढी लाग्या हो। म भन्छु सरकार यो बढी लागेको होइन, वाइट बढी लाग्या हो।
ल्यायो ल्यायो पारा।
ऊ भन्छ आफ्नै मान्छे हो, मोटाको पनि के को रिस, आफ्नै मान्छे हो, टाढिएको छैन। म भन्छु मोटाको राम्रो सरकार, ढाडिएको होइन। सरकार मलाई तिमी भन्दा त जुका सही लाग्छ, जताततै स्याउ स्याउ त छैन, रगतै चुसे पनि खराब चुस्छ, तिमीले जस्तो होइन। जुकालाई त बरु नुन दलेर तलाउन सकिएला, तिमीलाई त कानुनले पनि छोएन।
वाह, भेरी गुड।
फेरि पनि ऊ भन्छ कसले भन्यो हाम्रो सरकार काम लाग्दैन भनेर। म भन्छु कामको उद्घाटन मात्रै गर्नु र काम लाग्नु फरक छ सरकार। उद्घाटनकै लागि भए पनि पूर्व पश्चिम भागेको भागै छ। यतिकैमा ऊ भन्छ सबैलाई काम लाग्नुपर्छ भन्ने छ र आफ्नो आफन्तलाई लागेकै छ।
Good one.
आगो भएर आएछ यार मान्छे।
आगो आगो आगो।
फेरि ऊ भन्छ कसले भन्यो हाम्रा पालामा देशमाथि उठेको छैन भनेर। म भन्छु गहिराई नाप्नु र उचाइ नाप्नु फरक छ सरकार। गहिराई नाप्नु र उचाइ नाप्नु फरक छ सरकार।
नाइस।
देश डुबिसक्यो, गहिराई अब अति भो। बिचमा ऊ आफै बोल्छ कहाँ डुब्यो, देशै माथि नउठ्या भए देशमा भएको सगरमाथा कसरी अग्लो भयो। ऊ भन्छ म पनि सडकबाट आन्दोलन गरेर आएको हो, मैले च्यातिएको चप्पल लाएँ भन्दैमा अब जुत्ता लाउनै नपाउने। म भन्छु जुत्ता लाएको राम्रो सरकार, खाएको होइन।
माडाला
यत्रो सगरमाथाको उचाइ नाप्न सक्ने सरकारले जनताको भावना र त्यो गरिबीको रेखामुनि भन्ने त्यो रेखाको लम्बाइ नाप्न सकेन।
वाह वाह,
वाह दामी।
अब यसो उसो गर्यो खालि सरकार,
यसलाई चाहिँ करोड अरब दिएँ ल।
Thank you sir. यसो उसो गर्यो खालि सरकार खालि राजनीति, खालि सरकार खालि राजनीति। कमेडियनहरूले अरू केही टपिक पाएनन्, खालि नेतालाई उडाउँछन्, नेतालाई उडाउँछन्, उडाउँछन् त। एउटा कमेडियनले अर्को कमेडियनलाई नउडाला कसलाई उडाउने? कमेडियनले अरू टपिक पाएनन् भन्नेहरूलाई गाली गर्न मन लाग्यो एकछिनै सर। ओ झोले टुट यता सुन्नुहोस् झोले काका, तपाईँको पेट पाल्नको लागि अलिकति भए पनि सरम गर्नुहोस्, तपाईँको पेट पाल्नको लागि यहाँ कसैको घाँस खोसिएको छ। त्यसमाथि पनि नेपालमा अहिले राजनीति र नेता बाहेक हाँस्न लायकको के चिज केही छ? मलाई पनि खासै आउँदैन, मलाई पनि खासै राजनीति चाहिँ बुझ्दिनँ म। तर किन पनि बुझ्दिनँ भन्दाखेरि नेपाली राजनीतिमा जम्मा दुईवटा चिज छ, एउटा आन्दोलन, अर्को छलफल। त्यो पनि यति धेरै कम्प्लिकेट छ कि यो कुन पछि कुन हो, यो छलफलपछि आन्दोलन हुन्छ कि आन्दोलनपछि छलफल क्या हुन त। अब सबैले राजनीति बुझ्यो भने पुण्य भइहाल्छ, गौतम भने होइन सर। म मात्रै होइन कि कति त सांसदहरू पनि कन्फ्युज छन्। उता कहिलेकाहीँ फोन गरेर भन्यो भने सांसदजी कहाँ हुनुहुन्छ भन्यो भने मैले पनि ठ्याक्कै छुट्याउन सकिरहेको छैन, आन्दोलनमा छु कि छलफलमा छु रे। जता भन्यो छिमेकीले उतै पाइला चाल्छ, जता भन्यो छिमेकीले उतै पाइला चाल्छ, विद्युत बेची छिमेकीलाई आफू लालटिन बाल्छ, पुल चाहियो पुल चाहियो भनेर उफ्रेर मात्रै हुन्छ, बेचिसकेका खोला कसले पुल हाल्छ?
वाह,
यो कमरेडहरूलाई छ नि त्यत्तिकै कमरेड भने होइन रहेछ क्या सर, यिनीहरूको रेटै ठिक छैन। 70 करोडको बजार अहिले 2 करोडमा आइसक्यो क्या।
यो कुराले चाहिँ गोकुल बास्कोटालाई चित्त बुझेन छ क्या। अनि भन्नुभएछ कमरेडहरूले आदर्श मबाट सिके हुन्छ, जान्दैनौ भरे बरु ट्युसन दिन्छु, बजार भाउ बिगार्ने हेप्ने। जनतालाई पनि थाहा छैन क्या कहाँ विरोध गर्ने, के को विरोध गर्ने भन्ने थाहा नै छैन क्या। अस्ति प्रधानमन्त्रीजीले टिकटक खोल्नुभएछ, हुन त यो उहाँको पहिलो हरकत होइन, तर पनि टिकटक खोल्नुभयो त खोल्नुभयो, किन विरोध गर्ने? प्रधानमन्त्रीले पहिले नै भने हो नि, म जनताको सधैँ म जनताको साथमा हुन्छु भने हो नि। भयभरको जनता त टिकटकमा छन्, अब जहाँ जनता छन् त्यहाँ जाउँ न त भनेर प्रधानमन्त्री गयो, त्यतै विरोध भइरहेछ क्या। अनि प्रधानमन्त्री हो, एटलिस्ट टिकटक त चलाउन दिउँ, जे सजिलो छ त्यही चलाउने हो नि, कि चलाउनलाई टिकटक अब देश जति गाह्रो भइसक्यो। अनि मलाई चाहिँ के लाग्छ भने अब यस्तो कुराहरू धेरै गरेर पनि सम्भव छैन। अनि के लाग्छ भने नेपालीहरू कालो हुने दिन गए जस्तो लाग्छ क्या मलाई। नेपालीहरू अब यति बेला पुरै सेतै हुनुपर्ने हो क्या। एक त कोरोनाले घरबाट बाहिर निस्किएको छैन, अर्को त सरकारले लकडाउनको बेलामा 10-10 अर्बको त चुना लगाइदिएको छ यार। मैले धेरै कुरा पनि भन्न चाहिनँ, के भन्छु भने भ्रष्टाचार भन्ने ठुलो समस्या होइन। सरकारले चाह्यो भने यो एक दिनमा निर्मूल पारिदिन सक्छ, निर्मूलै पारिदिन्छ क्या। तर विडम्बना प्रत्येक दिन एउटा निर्मला भेटिन थालेको छ यहाँ, प्रत्येक दिन एउटा निर्मला भेटिन थालेको छ यहाँ। मलाई मान्छेको घाँटी र कुखुराको घाँटी उस्ता उस्तै लाग्छ, मलाई मान्छेको घाँटी र कुखुराको घाँटी उस्ता उस्तै लाग्छ, सजिलैसँग निमोठिन र रेटिन थालेको छ आजकल। र अन्त्यमा एउटै लाइन मात्रै भन्छु कि व्यवहारिक लास व्यवस्थापन गर्नको लागि त एउटा सपना भेटियो, सलाम छ उहाँलाई। व्यवहारिक लास व्यवस्थापन गर्नको लागि त एउटा सपना भेटियो, अब देशलाई एउटा त्यस्तो सपनाको खाँचो छ जसले नाङ्गो शरीर र भोको पेटमा पनि चलिरहने सासलाई व्यवस्थापन गर्न सकोस्। Thank you.
Hi, नमस्ते सबैजनालाई, नमस्ते। हँसाउन आउँछ? हाँस्न त आउँछ होला नि है? मलाई पनि आउँछ, तपाईँ र म सेम सेम रहेछौँ नि।
हे हे हे
एक्सक्युज मी, हाई,
तिम्रै लागि भनेर धाउँदा नि के भाउ खोज्छौ यतिको पाउँदा नि न्युन खोज रिमु।
यो मान्छे तपाईँहरूलाई मनपर्छ? मसँग त सुहाउँदैन। सुहाउँछ? धेरैले तपाईँको पक्षमा भोट गर्नुभयो, सो एउटा कन्डिसनमा चाहिँ म अलिकति कन्सिडर गर्छु तपाईँलाई।
के चाहिँ के चाहिँ के
4 दिनको अडिसन होइन हाम्रो, तपाईँले मैले जे जे भने त्यो त्यो मान्नुभयो भने म अलिकति सोच्न सक्छु तपाईँको बारेमा।
एकदम के गरौँ केहरू चाहिँ के गरौँ के मैले?
के गरौँ? पुसअप रे। ओके, मलाई फिट मान्छेहरू मनपर्छ।
फिट एक नम्बर फिट नि म त तिम्रा लागि फिट त एक नम्बर के अनि भयो होइन त भयो।
मलाई डान्स गर्ने केटाहरू मनपर्छ।
डान्स डान्स म्युजिक एक नम्बर डान्स पनि म्युजिक म्युजिक के आउँदैन
आउँछ तपाईँलाई? ए यति डान्सले त मलाई तपाईँ मनपर्ने होइन, तपाईँलाई तपाईँ आफै पनि मन नपर्न सक्छ।
के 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 रेमो रेमो।
ओ लीलाजी ल जिन्दाबाद।
तयार सोध्नु सर, म 52 वर्षको
लीला सर उमेर सोधौँ? लु लीला दाई
सर, ठोकिदिउँ, सुरु गरौँ।
दाई भन्ने मान्छे पनि आउनुभयो यार।
होइन होइन, यो त हामीलाई खुसीको कुरो हो यो।
एकदमै।
म 52 वर्षको मान्छे, सन्तोष सरदेखि बाहेक सायद अरू कोही पनि 52 वर्षको हुनुहुन्न यहाँ। आयोजक टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु। यो भन्नुभन्दा अगाडि ओइलेर जान्छन् फुलहरू चिसेली पाखा हिउँदमा, मरेर जान्छन् प्रतिभाहरू चिन्दैनन् मानिसले जिउँदोमा। सिजन 1मा तपाईँहरूले एजको क्राइटेरिया राख्नुभएको थियो, यसमा क्राइटेरिया छैन र त मेरो प्रतिभा मरेर जान पाएन, केही त तपाईँहरूलाई सुनाउन पाएँ। त्यस कारण यो आयोजक टिमलाई धन्यवाद। ओके, म मेरो अब बाँकी कुराहरू सुरु गरौँ सर।
प्लिज।
मेरो आजको कुरा छ चुरोट। गाउँमा बा, काका, हजुरआमाहरू चुर खानुहुन्थ्यो। बाहिरले त्यो चुरोट खाएको देख्दाखेरि खान पनि मन र एउटा कानमा पनि सिउरिन रहर छ। एक दिनको कुरा, तिहारको टाइम थियो, चुरोट खान मन लाग्दैछ, गएँ मैले बिजुली चुरोट किनेँ दुईवटा। केही माथि गएपछि खरबारी आउँछ। खरबारी कस्तो थियो भनेदेखि त्यहाँ चाहिँ कतै एक ठाउँमा चुरोट खान थाल्यो भने बाटो गोलाइ छ, बिस्तारै जाँदा हुन्छ, तिहारको टाइम छ, मलाई कसैले पनि देख्दैन, म त कन्फिडेन्स लिएर गएँ। म चुरोट त्यहाँ सल्काएँ, सल्काएर म खान थालेँ। खाँदै खाँदै म अलिक माथि पुगेको गोलाइमा हेड सर झर्दै हुनुहुँदो रहेछ, मलाई थाहा नै भएन। म चुरोट सल्काएको बेला हेड सर टक्कै गोलाइमा आइपुग्नु, मैले फुत्तै फालेँ। तिहारको टाइम छ, ला पड्केन यार, सर नमस्कार, पड्किँदै पड्केन मात्रै भनेको थिएँ। देब्रेतिर सिउरेको बिर्सेछु, कानको पड्का त कतै त्यो ओसिया छैन र पड्किन्छ कि भन्दा म 3 छक्का परेँ।
अहिले फेरि हामीसँग हुनुहुन्छ रिमा, सरी श्रेयाजी हुनुहुन्छ हामीसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै।
कस्तो छ तयारी?
तयारी राम्रै छ।
चारजना जजमध्ये कुनै जजसँग डर लागेको छ?
डर सन्तोष सरसँग।
सन्तोष सरसँग? किन हाँस्नुहुन्न भन्ने डर लाग्छ?
उहाँ
हाँस्नुहुन्छ।
अब प्रयास गर्छु, अब हँसाउने। हाम्रो चाहिँ फ्यामिली डिसेन्डिङ अर्डरमा छ क्या, हाइटको हुन्छ नि, यसरी यसो आएको छ। अन्त लास्टको टर्ममा चाहिँ म छु क्या, म चाहिँ सबसे सानो हो क्या फ्यामिलीको। अनि सानो हुनुमा चाहिँ एउटा फाइदा र बेफाइदा हुन्छ। फाइदा चाहिँ अरूलाई छ क्या, भन्छ नि मान्छेले त बाटो भइस् भने तँलाई म यहीँ गाडिदिन्छु, मलाई एकचोटि हान्यो भने म सिधै भाँसिन्छु क्या तल, दुईचोटि पनि हान्नु पर्दैन। अनि बेफाइदा त अफकोर्स मलाई नै हुन्छ। मेरो कुनै दिन लु बे मैले गरिहालेँ भने पनि केटालाई बरमाला लाउन मैले हाई जम्प हान्नुपर्छ क्या। मेरो चाहिँ खास गरी घर झापा, अनि अहिले चाहिँ म रिसेन्टली काठमाडौँमा फ्ल्याटमा बस्छु, किनभने ओभलमा त अडिँदैन नि त। नेपालमा चाहिँ अब बोल्ने शैलीहरू चाहिँ कस्तो कस्तो हुन्छ क्या। एउटा आन्टीसँग मेरो ठाकठाक ठुक झगडा पऱ्यो, अनि मामुला आएर सुनाउनु भएछ क्या, तपाईँको छोरी त लास्टै ठाडो ठाडो बोल्छ ठुलो मान्छेसँग भन्नुभएछ। अब आजकल चाहिँ त्यो आन्टीसँग भेट्यो भने म तेर्सो परेर बोल्छु क्या। अनि कहिलेकाहीँ चाहिँ मिल्छ क्या भाषाहरू पनि, बोलेको कुराहरू मिल्छ क्या, तर नमिठो खालको पनि मिल्दो रहेछ क्या। एकजना केटी थियो क्लासमा, अनि लास्टै घमण्डी थियो क्या हामी भन्थ्यौँ यो अहिले त यस्तो छ, यो ठाउँमा पुग्यो भने त्यसको खुट्टा जमिनमै हुँदैन होला भन्थ्यौँ। अहिले एयर होस्टेस भएछ क्या, लास्टै चित्त दुखो।
ठाउँमै पुगिन्छ त।
हजुर, अब मम्मी त फर्स्ट टिचर हुनुभयो हाम्रो है, अफकोर्स। मम्मी पछाडि भनेको हाम्रो स्कुलको टिचर क्या। स्कुलको टिचरहरूलाई चाहिँ कसरी अब स्टुडेन्टलाई भएको मान्छेलाई जनर बनाउनु लास्टै मजा आउँछ क्या। मसँग एउटा इन्सिडेन्ट भयो, म चाहिँ एकचोटि क्लासमा ध्यान दिएर सुतिरहेको थिएँ, अनि त्यस पछाडि मिसले पढाउँदै हुँदो रहेछ, अनि मलाई उठाउनु भयो क्या, अनि यसको भाव भन भन्नुभयो क्या। अनि मलाई त मैले भनिनँ किनभने मलाई आएन नि त। अनि त्यस पछाडि मिस रिसाउनु भयो क्या, अनि छिटो उत्तर भन भन्नुभयो क्या। अनि मैले सकेसम्म त छिटै भनेको र पनि कुखुरा बनाउनु भयो क्या, उत्तर योभन्दा छिटो कसले भन्न सक्छ हौ मान्छे भएर। त्यस पछाडि त्यही मिससँग चाहिँ खै के दुश्मनी छ मिसको चाहिँ मलाई पिरियड अलिकति मिस गर्नै मन लाग्छ क्या। म त्यसरी नै सुतिरहेको थिएँ एक दिन, अनि मिसले पढाउँदै हुँदो रहेछ, पूर्व पश्चिम उत्तर दक्षिण चार प्रकारको दिशा हुन्छ नि नानीहरू भन्दै हुँदो रहेछ। मैले सुनिनँ, म सुतिरहेको थिएँ, अनि उठाएर दिएपछि तँलाई दिशा आउँछ गर्नुभयो क्या। म छक्क परेँ क्या, मलाई कब्जियत भएको कसरी थाहा भयो क्या मिसलाई। दुखो यति नै छ मेरो स्क्रिप्ट चाहिँ।
ठिक छ, ठिक छ श्रेया।
तपाईँ एकदम पोटेन्सियल हुनुहुन्छ, त्यो त मलाई लाग्छ सबै जजेसले मान्नु पनि हुन्छ होला होइन। म चाहिँ श्रेयालाई फेरि एकचोटि अडिसनमा हेर्न चाहन्छु, यदि तपाईँहरू मेरो सल्लाह मान्नुहुन्छ भने फेरि वान मोर अडिसन उसको आज होइन भोलि या पर्सि फेरि एकचोटि तपाईँ प्रिपेयर भएर आउनुहोस्। तपाईँ फिमेल भएर या त्यस्तो केही खालको कन्सिडरेसन होइन, तर मैले हामी सबैजना, म मात्र होइन, हामी सबैजनाले चाहिँ तपाईँमा एकदम पोटेन्सियल देखाएको छौँ र म चाहन्छु कि तपाईँ टप 24मा आउनुहोस्।
हजुर
त्यो कारणले गर्दाखेरि एउटा वान मोर टाइम है त।
हजुर,
ल, thank you Shreya.
Thank you.
के छ हालखबर?
एकदम ठिकठाक हजुर।
अब गोल्डन की लैजाने हो त यहाँबाट?
लाने हो।
पक्का?
पक्का।
कस्तो छ तयारी? मनले के भन्दैछ यति बेला?
मनले त गोल्डन की लैजाउँ लैजाउँ जस्तो लागिरहेछ, अब हेरौँ के हुन्छ।
के सुन्छौँ आज हामी यहाँ?
मुक्तक।
सुरु गर्नुहोस्।
मैले भने, मेरी बुढी फेसबुक टिकटक इन्स्टा चलाउँछे सधैँ, पस्केको भात सेलाउँछे सधैँ, आफू चुलोको छेउमा बसी मोबाइल चलाउँछिन्, बाँकी काममा मैला ठेप्रोलाई दलाउँछिन्। उनी पनि के कमको थिएन र जवाफ दिइहालिन्, यदि बुढोलाई काम लगाए कुट्न डल्ला निस्किन्थ्यो होला।
अल्छी बुहारी भन्दै गाउँभरि हल्ला निस्कन्थ्यो होला। सरी सर, एक फर्स्ट टाइम
केही छैन भाइ,
फेरि फेरि
सुरुदेखि गर्छु है त सर।
बुढा पिट्ने भए डल्लो निक्लिन्थ्यो होला देखि गर्नु न।
मुक्तकै बिर्सेँ सर एकचोटि। डल्ला निस्किन्थ्यो होला,
तपाईँले त कतिवटा डल्ला निकाल्नु
बाँकी नै छ सर निस्किन।
अझै।
अझै अझै निकाल्नु छ।
भाइ, अझै कनौ त निस्किन्छ कि डल्ला।
यति बेर त कन्स्टिपेसन भएको पनि सकिसक्थ्यो भाइ।
एकछिन आए।
श्रीमानलाई काम लगाएको भए कुट्न डल्ला निस्किन्थ्यो होला। अल्छी बुहारी भन्दै गाउँभरि हल्ला निस्किन्थ्यो होला। मलाई यता भ्याइ नभ्याइ छ, उता श्रीमान दिनरात सुत्छन्। 21 दिनसम्म कुखुराको अन्डा राखे त चल्ला निस्किन्थ्यो होला।
वाह वाह,
ए बल्ल निस्क्यो, बल्ल निस्क्यो, निस्क्यो, बल्ल निस्क्यो है, निस्क्यो।
राम्रो छ त नि दाइ। अन्डा हो त्यो, भित्र पेटमा त चाहियो होला।
त्यही त चल्ला निस्क्यो के, बल्ल चल्ला निस्क्यो।
अब लाग्छौँ हामी फनी डान्स हेर्नतर्फ। पहिलो डान्स गर्नको लागि आउँदै हुनुहुन्छ हाम्रो शुभमजी आउनुहुन्छ। शुभमजीको डान्स हेरौँ ल।
म आफै गीत गाएर झलझली आँखामा, झलझली आँखामा कस्तो बस्यो माया पुती शक्ति म बिर्सन तिम्रो
हुन्छ, गाइदिनु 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 गाइदिनु। चुले सिले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरुला।
म चाहिँ गाउँबाट आएको हो क्या सर, गाउँबाट होइन। तर गाउँ भन्ने कि सहर भन्ने मलाई चाहिँ कन्फ्युज हुन्छ क्या। अहिले गाउँमा सहरको हरेक कल्चरहरू फलो गरिन्छ क्या। पहिला गाउँमा बच्चा जन्मिँदाखेरि 2-3 दिनमा बच्चाको न्वारन हुन्थ्यो, अहिले बच्चा जन्मिन पाएको छैन, बेबी सावर अरे होइन। पहिला बच्चा एबिसिडी पढ्नको लागि भाग्यमा लेखेर जन्मिनु पर्थ्यो, अहिले क ख पढ्नको लागि भाग्यमा लेखेर जन्मिनु पर्छ
ल राम्रो राम्रो,
होइन।
अवस्था त्यस्तै छ नि।
आजभोलि हाम्रो गाउँघरमा बिहे हुँदाखेरि होइन, बिहे होस् या व्रतबन्ध होस्, सुपारी कार लाङ मरिच पहिलाको पालामा बारिन्थ्यो, अहिले कारको डिजाइन आएको छ, फरक फरक कारको डिजाइनहरू आएको छ क्या। सिल्भर कार अरे, गोल्डन कार अरे, हुँदा हुँदा डायमन्ड कार अरे। आफ्नो आफन्तलाई जज गरेर मान्छेहरूले कारको डिभिजन छुट्याइरहेछन्। यो डायमन्ड कार चाहिँ जेठा मामालाई, अनि यो गोल्डन कार चाहिँ माइला मामालाई, त्यो पारी गाउँको गोक्टेलाई चाहिँ यो येल्लो कार दिएस् नि फेरि होइन। त्यो गोक्टे अङ्कलसँग त हिजो अस्ति मात्रै तपाईँ बाँच्नु भएको होइन र, त्यही भएर त येल्लो कार बनेको। लास्ट वार्निङ हो, रेड कार पनि बनाइरहेको छु मैले। हिजो अस्ति गाउँको अङ्कलसँग भेट भइरहेको थियो, अङ्कलले मलाई सोध्नुभयो क्या, सोध्नुभयो भन्दा नि अङ्कलले मलाई भन्नुभयो क्या, हेर बाबु मेरो छोरीको बिहे धुमधामसँग गर्ने भए स्ट्यान्डर्ड बिहे छ, आज म बिहेको कार्ड बाँड्दै हिँडेको छोरीको बिहे छ, तिमी पनि आउनुपर्छ है, यो कार्ड तिमीलाई। छोरीको कल आउँछ त्यत्तिकैमा, कल आयो बाबाको छोरीको, बाबा हजुरले मेरो बिहेको कार्ड बाँड्नुभयो? अँ बाँडे छोरी बाँडे। कहाँ प्रिन्ट गर्नुभएको? अब केलाई प्रिन्ट गर्नु पर्यो? पहिला तिम्रो गुन्यो चोली गरे होइन, त्यसमा बचेको थियो, त्यसले 50 जनालाई पुग्यो, बाँकी नपुगेको तिमी स्कुल जाँदाखेरि लाउने कार्ड बाँडिदिए। यो सहरको कल्चर फलो गर्नु नराम्रो कुरा होइन नि त, राम्रो कुरा हो। अस्ति साथीको ड्याडीले घरमा सिसिटिभी जोड्नु भएको, साथीको ड्याडीले घरमा सिसिटिभी जोड्नु भएको त्यो त ठिकै छ, तर बाथरुममा नि सिसिटिभी जोडिरह क्या, आफ्नै भिडियो हेरेर आफै लजाइरहेछन्। आएको हो झाडा पो गरेछु, झाडा पो गरेछ अरे।
रिमु अब त मान न, दुनियाँले लोनी स्वास्नी मानिसके हामीलाई।
मलाई त केयरिङ केटा मनपर्छ।
के के गर्नु पर्यो, के मैले गर्नु पर्यो, के भन न तिमी, सबै गर्छु त। त्यो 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 कानमा झुन्नाको तर्कुलो पनि ल्याऊ।
के छ हाल खबर?
ठिक छ दादा।
आराम हुनुहुन्छ?
हजुर।
तयारी कस्तो छ?
तयारी अब आफ्नो सक दिने हो, 100% सम्म गर्छु भनेर आएको छु, हेरौँ के हुन्छ।
अब आउँदै हुनुहुन्छ श्वेता खड्का, ए के अरे श्वेता चौलागाई। जान जान
बुझेँ। आमै।
हेलो नमस्ते।
हेलो नमस्ते श्वेता।
नमस्ते श्वेता।
साला स्टार।
Sure.
Yeah, you shall.
थाहा छ सन्तोष सर, खासमा चाहिँ म होइन सिजन 1कै लागि अडिसन दिन चाहिँ घरबाट हिँडिसकेको मान्छे हो होइन। अनि बाटोमा आएपछि सोचेँ कि ला मलाई त कार चलाउनै आउँदैन क्यारे भने म फर्केर गएँ क्या घरमा। कार चलाउनै नआउने भएपछि के काम सिकेर आउँछु भनेर गएँ होइन। तर मलाई के थाहा त्यो कार पाइसकेपछि त्यो कार आफ्नो हातमा आउन्जेलसम्म मैले प्लेन पनि चलाउन सिक्ने रहेछु भन्ने कुरा हो नि त हिमेश ब्रो।
डाइरेक्टरलाई पर्यो, प्रोड्युसरलाई।
अरे यार
प्रोडक्सन जिन्दाबाद। तर लगिसक्यो अहिले कार।
अनि अहिले चाहिँ सोच्नुभयो होला पक्कै यसले कार सिकेर आइ भन्ने सोच्नुभयो होला, होइन नि रिचा म्याम, एकदम दुःख लाग्दो कुरा, महिलाहरूको उपस्थिति हरेक क्षेत्रमा यति कमी छ, त्यही भएर पनि त्यसैले गर्दा पनि आएको हो क्या म चाहिँ। अब कुरा गरौँ नामको। पहिला पहिलाका बाबुआमा अथवा पहिला पहिलाका मान्छेहरूलाई आफ्नो छोराछोरीको नामहरू राख्ने एकदम सजिलो थियो नि होइन, धेरै सोच्नु पनि पर्दैन थियो। एउटी जन्मी चनमती, अब बाँकीका एक दर्जन नाम जति चाहिँ त्यो बाबुआमाले त्यसकै राइमिङ मिलाएर राखिदिन्थ्यो क्या, चनमती, छनमती, इच्छामती, रुद्रमती, विमला, शर्मिला, कमराले गर्नु है नि, मनोज सर पुग्यो कि पुगेन
पुग्यो पुग्यो नानी।
छ भयो।
होइन, यसै गरी राखिदिन्थ्यो कि। अझ नाम त मिल्यो मिल्यो यार, दसैँमा मामा घर जाँदा मान्छेको हुल्काएको कि भेडा बाख्रा हुल्काएको थाहा हुँदैन थियो क्या, त्यसरी मामा घर गइन्थ्यो। अझ सबैभन्दा दुःख त त्यति बेला लाग्थ्यो जति बेला त्यो ड्रेसले गर्दाखेरि म दुई तिनचोटि दक्षिणामा छुटेको छु क्या। अनि
रिपिट रिपिट।
एउटै उस्तै उस्तै ड्रेस अनि दक्षिणामा छुट्यो नभन्नु, रुँदै मामा घरबाट आउनु परेको छ नि होइन।
अलि अझ अलिअलि कम आँखा देख्ने हजुरआमा पर्नुपर्छ मामा घरमा।
त्यही त 100 भन्दा 10 पर्ने अवस्था नै आउँछ नि। अनि जस्तै केटा मान्छेहरूको नाम चाहिँ त्यति बेला कस्तो हुन्थ्यो भने सुन्दै अजिब लाग्ने क्या, ढक प्रसाद, खड्ग प्रसाद, रुद्र प्रसाद, फेरि प्रधानमन्त्री, फेरि केपी सरले हेरेर फेरि मलाई गाली गर्नु होला, यस्तै हुन्थ्यो नाम हेरेर खड्ग प्रसाद, रुद्र प्रसाद, इन्द्र प्रसाद, नाम सुन्दै लाग्थ्यो कि भर्खर भर्खर हुन्छ नि न्वारन गरेर निकालेका ताजा ताजा नामहरू कपी पेस्ट गरेर जस्तो लाग्थ्यो कि होइन।
खड्ग प्रसाद त अहिले पनि
खास ती चाहिँ देउताका नाम हुन् है नानी, अहिले बुझिराख।
अनि अहिलेको जेनेरेसनको कुरा गरौँ रिचा म्याम होइन, लभ पर्न पाएको छैन, सन्तानको नाम के राख्ने भनेर छुट्टै डेटिङ हुन्छ क्या उनीहरूको। अनि त्यति बेला केटीले भन्छ कि हाम्रो बच्चाको नाम के राख्ने बुढा अरे। पहिलो कुरा त नानी त्यो बुढा होइन बुढा भन्न सिक, दोस्रो कुरो तोते बलि त फुटेको छैन के बच्चाको कुरा गर्नु। बच्चाको नाम मात्रै होइन, बच्चा अगाडि ल्याएर, रिचा म्यामलाई भन्दैछु है म, बच्चाको नाम मात्रै होइन बच्चै ल्याएर अगाडि राख्नुपर्नेले चाहिँ एनिभर्सरी पोस्ट हाल्दा मैले देख्दैछु, बच्चै राख्नुपर्नेले चाहिँ
मेरो बाबा। हो,
प्रेसर आयो है।
होइन। अनि पहिला
कमेडी च्याम्पियनमा मलाई घरमा भन्दा बढी प्रेसर आयो है अब।
यस्तो इमेजिन गरौँ होइन, जहाँ चाहिँ औषधिको नाम रक्सी, रक्सीको नाम औषधि एक्सचेन्ज भयो भने त्यो जडियाको घरमा कस्तो खालको चाहिँ त्यो सिचुएसन बन्छ होला त होइन। जडिया घरमा आउँथ्यो होला, ए डार्लिङ ढोका खोल्न हो ढोका खोल भन्थ्यो होला बुढाले, बुढीले भित्रबाट भन्थ्यो नि होइन कति खिच्न सकेको त्यो कुकुरको झोल। अनि बुढाले, जडिया बुढाले भन्थ्यो होला, सानमा भन्थ्यो होला, नरिसा न बुढी नरिसा, मैले 2 बोतल औषधि खाएर आएको क्या औषधि, कस्तो टाउको दुखो, बरु त्यो रक्सीको चक्की दिए त एउटा भन्थ्यो होला बुढाले।
सही हो सही हो।
त्यो मनमा बस्ने को होला?
म होला। नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
कहाँदेखि?
मेरो घर चाहिँ गोर्खा, तर म काठमाडौँ बस्न थालेको धेरै भइसक्यो।
आज कस्तो छ त तयारी?
तयारी सब ठिक छ मेरो। मैले अब भित्र जजहरूले स्ट्यान्डिङ ओभेसन दिइसकेपछि के भन्ने उहाँलाई त्यो तयारी छ, सिलेक्ट भएर आइसकेपछि यहाँ बाहिर के भन्ने त्यो तयारी छ। कन्टेन्टको थोरै तयारी कम हो न, अरू सब ठिक छ। सुरु गरौँ है।
प्लिज।
हस्, रेडी।
सुरुमा त हाम्रो मनोज सर अनि रिचा म्यामलाई चाहिँ एकदम धेरै बधाई छ होइन, किनकि यत्रो ठुलो पेन्डेमिक कोरोनालाई जितेर फेरि ब्याक टु नर्मल लाइफ हुनु होइन आउनुभएको छ होइन। तर अहिले मान्छेहरूलाई कोरोनाको मतलबै हुन छाड्यो नि, बाहिर यसो हेर्छु होइन, कसैले केही मतलबै छैन होइन।
Thank you.
तपाईँको घरमा बाउले छोरालाई सारिदिरहेछ कोरोना, छोराले बाउलाई सारिदिरहेछ, बुढीले बुढालाई सारिदिरहेछ, बुढाले बुढीलाई सारिदिरहेछ, त्यो बुढाले गएर फेरि दुनियाँको बुढीलाई सारिरहेछ होइन।
माटो बनाएर छोड्यो यार मान्छेहरूले।
अन्त कसैको मतलबै छैन कि होइन। कसैले आफ्नो मान्छेको ख्याल कसरी गर्ने भन्नु कसैले कोहीबाट सिकेको छैन, हाम्रो मनोज सरबाट सिकेको कि। किन थाहा छ? उहाँले आफ्नो हुनेवाला श्रीमतीलाई कोरोना लाग्छ भनेर आफूलाई ठिक भएपछि मात्रै बिहा गर्छु भन्नुभयो।
बस बस, बुझ्ने मान्छेको लेभलै फरक हुन्छ के।
सरलाई बल्ल फिल भयो कि होइन, बिरामी हुँदाखेरि तातो पानी अरू कसैले होइन, भएसम्म आफ्नै बुढीले तताइदिएको मिठो हुन्छ।
बस बस, यो त अरबमा जाने कुरा हो नि, जोक होइन यो।
अब बिहाको कुरा आइहाल्यो होइन, यो लकडाउनमा धेरैको बिहा भयो नि होइन। पहिला मान्छेहरू एकदम डराएको थियो होइन, तर मान्छेहरू के भने म एकदम आफै डराएको थिएँ कि, म आफैसँग कुरा गर्दा पनि सोसल डिस्टेन्स मेन्टेन गरेको हुन्थेँ कि, मुखमा मास्क लगाएको हुन्थ्यो कि मलाई त्यति डर थियो। म फेरि केपी बाबुको एकदम ठुलो फ्यान होइन, उहाँले भन्नुभएको थियो बिचमा यो बेसार पानी खायो भने कोरोना ठिक हुन्छ भन्नुभएको थियो होइन। मैले यति धेरै बेसार पानी खाएँ होइन, मेरो टोइलेटले एक दिन मलाई भन्यो कि त्यो कोरोनाबाट बच्ने चक्करमा मलाई जन्डिस भइसक्यो अरे कि, त्यति साह्रो बेसार पानी खाएँ भने। अनि मेरो एउटा साथीको बिहा भयो होइन, बिहा भइसकेपछि तपाईँको बिहा भएको भोलिपल्ट त दुल्हन फर्काउन जाने भन्ने हुन्छ नि, तर गाउँमा कोही मान्छे नयाँ आइसकेपछि चाहिँ तिनीहरूलाई क्वारेन्टाइनमा राख्ने चलन थियो नि त। त्यतिखेर जब कोरोना चलिरहेको थियो, माहौल थियो, अनि बेहुली आए गाउँमा नयाँ, उसले राखिदियो क्वारेन्टाइनमा। बेहुली एक्लै जाने कुरो भएन होइन, बेहुला पनि छिर्यो। एक महिना दुईजना क्वारेन्टाइनमा, एक महिनापछि निस्किए। त्यसपछि तिनीहरू गए ससुराली। केटोको घर पूर्व, केटी घर पश्चिम। बसमै जाँदा पनि 4 ठाउँमा ट्रान्जिट पर्ने हेर्नु होइन, 4 महिना क्वारेन्टाइन बस्नु पर्छ जाँदाखेरि, 4 महिनापछि ससुराली पुगे तिनीहरू, हो कि होइन? ससुराली पुगे, त्यहाँ पनि क्वारेन्टाइनमा बसे, फर्के 4 ठाउँ, त्यही बाटो फर्केछ फेरि 4 ठाउँमा क्वारेन्टाइनमा बसेँ। ठ्याक्कै 9 महिनापछि घर फर्केँ। जाँदाखेरि 2 जना गएको थिएँ, आउँदाखेरि 3 जना भएर आएछन्। Thanks sir.
Thank you, thank you भाइ।
Thank you Ashish.
अर्को कन्टेस्टेन्टतर्फ लाग्छौँ हामी। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
कतिको डर लागिरहेछ?
मलाई खासै डर लागेको छैन, सबैजना हेर्छु, सानो सानो देखिराखेको छु, अलि मोटै भएर खासै डराएको चाहिँ छैन।
ज्यानले गर्दा पनि खासै डर लागेको छैन?
डर लागेको छैन, बुढीले नडराइकन दिनु भनेको छ, त्यही भएर खासै डराएको चाहिँ छैन।
कमेडी च्याम्पियनमा जान्न भनेको जानु कि जानु भनिन् बुढीले, एक महिना अगाडि सिलाएको सुट लाएर हिँड्न खोजेको टाइट भएर दिएन बुढीले।
मेरो जस्तै भएछ।
पेट घटाउनलाई घटाउन खोज्छु खाना, अह मन मान्दैन जान्छ मानाका माना। म कमेडी च्याम्पियनमा आउने भएपछि बिबिसी नेपाली सेवाले पनि एउटा छुट्टै किसिमको समाचार सम्प्रेषण गरेछ।
कमेडी च्याम्पियनमा धनकुटाका पुष्पराज ओझा आउने भएपछि सरकारले सुरक्षा व्यवस्था कडा बनाएको छ तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो धारणा व्यक्त गर्नुभएको छ। सुनौ काठमाडौँ सहकर्मी साथी ब्रिज कुमार यादवले पठाएको एक रिपोर्ट।
काठमाडौँबाट ब्रिज कुमार यादवको नमस्कार। धनकुटाबाट कमेडी च्याम्पियनका लागि पुष्पराज ओझा काठमाडौँ आउने भएपछि सरकारले उच्च स्तरीय सुरक्षा संयन्त्र गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकत्वमा बनाएको प्रधानमन्त्रीका मुख्य जिम्मेवार प्रेस सल्लाहकार सूर्य थापाले हामीलाई जानकारी समेत गराउनु भएको छ। उता पुष्पराज ओझा कमेडी च्याम्पियनमा आउने भएपछि कमेडी च्याम्पियन परिवारले पनि उनको पेटको सर्टको टाँक उछिटेर जजको नाक नभत्कियोस् भन्नका निमित्त भाइजर खरिद प्रक्रिया अगाडि बढाएको कमेडी च्याम्पियनबाट हामीलाई टेलिफोन मार्फत जानकारी समेत भएको छ भने पुष्पराज ओझाको धनकुटातर्फ अर्कै किसिमको हल्ला चल्न थालेको छ। 5 गते उनको विवाह भनेर फिक्स भएकोमा प्रदेश नम्बर 1 भरि उनको जुत्ताको साइज नमिलेपछि 2 हप्ताको लागि विवाह सारिएको उनका निकटतम साथी कुमार पौडेलले हामीलाई जानकारी समेत गराउनु भएको छ भने आजै भएको पत्रकार सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो धारणा सार्वजनिक गर्नु भएको छ। मलाई बडो ताजुब लाग्छ, मलाई अनौठो लाग्छ, मलाई ख्यास पुतली बनाउँछन् कि जस्तो पनि लाग्छ। धनकुटाको एउटा दूरदराजको गाउँमा हुर्केको केटो, त्यो ओझा केटोको पेट त्यसरी बढ्नुमा गरिबी लगभग समाप्त भएको जस्तो मलाई अनुभव भएको छ। मैले गरिबीतर्फ खासै ध्यान दिनुपर्छ जस्तो लाग्दैन। अर्को कुरा, हामीले भ्रष्टाचारको मोटोपनलाई अलि पातलोतर्फ लग्दैछौँ। तपाईँलाई थाहा नै छ होला, 70 करोडको भ्रष्टाचारलाई घटाएर हामीले अहिले 8 करोडमा झारेका छौँ। अर्को कुरा म के भन्न चाहन्छु भने यो देश रामदेवको होइन वामदेवको। हामीले मोटो निर्णय गरेर वामदेवलाई राष्ट्रिय सभामा पुर्यायौँ। वामदेवलाई राष्ट्रिय सभामा त पुर्यायौँ, तर अहिले मोटै किसिमको तनाव पनि दिइरहेका छन् भन्दै जानकारी समेत गराउनु भएको थियो।
बिबिसी नेपाली सेवाको लागि ब्रिज कुमार यादव, काठमाडौँ।
पुष्पजी, दाइहरूले बोल्नु होला।
हजुर सर, हजुर
आजै ओके भन्न मन लाग्यो, तर त्यसरी हुँदैन, चारैजनाको निर्णय जरुरी हुन्छ।
हजुर
तर म अहिले यति भन्छु तपाईँको प्रस्तुति देखेर कि धनकुटाको डाँडै डाँडा आयो ओझा लाउरे, धनकुटाको डाँडै डाँडा आयो ओझा लाउरे, कमेडी नि राम्रो रहेछ फेरि पनि आउरे।
हजुर हजुर, धेरै धेरै धन्यवाद सर,
एकदम मजा आयो यहाँको पर्फर्मेन्स हेरेर।
Thank you.
अनि कमेडी च्याम्पियनले चाहिँ हामीलाई एउटा स्पेसल पावर दिएको छ योपालि।
हजुर,
हामीले चाहिँ तपाईँको 6जना कन्टेस्टेन्टलाई चाहिँ डाइरेक्ट टप 24मा लान सक्छौँ। हामी तपाईँलाई टप 24मा लाँदैछौँ। कङ्ग्रेचुलेसन्स।
thank you, thank you so much.
तपाईँको की लिन आउनुहोस्, आउनुहोस्।
आउनुहोस्, तपाईँलाई हामीले यो के दिन्छ।
ल बधाई।
अपेक्षा बढाएको छ हाम्रो।
फाइनली पुष्पजी, यहाँलाई धेरै धेरै बधाई छ। आज दिनभरिको थकान हुन त नाम अनुसार त यहाँले पुष्पगुच्छ पाउनुपर्ने हो, तर त्योभन्दा पनि बहुमूल्य गोल्डन की प्राप्त गरेर यहाँले सिधै टप 24मा इन्ट्री पाउनुभएको छ। धेरै धेरै बधाई यहाँलाई।
धेरै धेरै धन्यवाद। कमेडी च्याम्पियनसम्म आएर आज यो गोल्डन की पाएको छु। पक्कै पनि यो कीलाई म माथिसम्म पुर्याउने, गाडी खोल्नसम्म पुर्याउने विचार गर्नेछु।
ओ nice,
हस्,
यो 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 कि अरू यो किले अन्त ठाउँमा खोल्न नजानु नि फेरि।
यसले गाडी कि खोल्छ कि खोल्दैन।
I really like the confidence and good luck to you. See you soon in next round.
thank you so much.
thank you.
हस्, thank you so much.
Good luck
Thank you so much, Pushpaji.
हस्।
Pushpaji, bye, see you soon.
See you. Alright, हामी एकदम आज दिउँसभरि के भयो के भयो, के को पनि सदुपयोग भएन जस्तो लागिरहेको थियो। Finally we got it.
Bus.
Definitely it's a happy beginning of Comedy Champion season 2 day 2, किनभने गोल्डन कीको सदुपयोग सँगै आएर टुङ्गिएको छ डे 2 को अडिसन। समग्रमा भन्नुपर्दाखेरि 2020 सायद हामी सबैको उस्तै नै रह्यो होला होइन, एउटा अन्यलता, कोरोनाको त्रास अनि निराशा जारी थियो। अब त्यो सबै चिजलाई हामीले त्यो सबै झमेलालाई पार लाउने बेला आएको छ, किनभने कोरोनाको भ्याक्सिनको कुरा आइसक्यो अनि सँगसँगै कमेडी च्याम्पियन सिजन 2 पनि आइसक्यो। यो हाँस्ने र हँसाउने यात्रा जारी रहनेछ। हाम्रो भेट अर्को श्रृङ्खलामा हुने नै छ। Till we meet again, you guys take good care of yourself and keep laughing.
TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushiko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, insuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै। Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै। उपचार खर्च सजिलै टर्छ, Shikhar Insurance, happy insurance. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। महालक्ष्मी पेन्ट, अब रङ्गिने छ नेपाल। धारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु। Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति। Voting partner Prabhu Pay, wallet अब मोबाइलमा। Promoted by AD Release. Wardrobe partner Sri Raj Tailors. Makeup partner Divan Unisex Salon. Technical collaboration Sunbee. Digital partner OSR Digital. World tour managed by Destination Education and Visa Services. Fly with confidence. Exclusively on Kantipur TV HD and Radio Kantipur.